ल हामी चाहिँ त्यहाँ तल पार्किङमा गाडी राखेर माथिको डाँडा चाहिँ
ए यही माथि हो क्या, माथि त खुल्ला
आज सब डाँडा कभर गर्ने हो नि त गाइज।
हो।
ल हामी चारजना छौँ। बबिन सोल्टी चाहिँ एकछिन टाइम लाग्छ, म बाटोमै भेट्छु भन्दैछ।
यहाँ हाम्रो बबिन सोली पनि आउँदै हो।
साइकलमा
साइकलमा खै कता छौँ, त नजिकै हो भन्छ के अरे।
साइकलमा आउने रे।
अरे
अनि गाडी चाहिँ
गाडी चाहिँ उसको लागि सर्भिसिङ है के गर्ने भन्दै थियो। अब बाटो चाहिँ राम्रोसँग थाहा छैन नि त हामीलाई, त्यहाँ गएर खोजेर खोजेर जानुपर्छ त्यो डाँडामा।
त्यो ब्रदर नि कुल टाइपको जस्तो लाग्छ मलाई त, त्यो बबिन ब्रदर के।
त्यो डाँडामा यी अब हिँडेँ 5 मिनट भएन, तिर्खा लाग्यो, खाने पानी अब सो मतलब
माथि पुग्दा चाहिँ पानी सकिने हो क्या।
हिँडे 2 मिनट भएन हाम्रो बोसलाई चाहिँ पानी खानुपर्ने रे, गाह्रो छ।
घाँटी सुकेको क्या, त्यस तिर्खा लाग्यो, तिर्खै लागेर त भएको होइन, तर
हामी कुन डाँडा जाँदै, माथिको डाँडा हो कि यताको डाँडा?
खोइ त्यहाँ माथि
जाने चाहिँ जाने हो, तर कुन डाँडा हो थाहा चाहिँ छैन।
डाँडामा माथि डाँडामा पुरै स्ट्रेट बाटो छ अरे क्या।
त्यो माथि हेर्नु नि त खाली
त्यो सोल्टी बबिन सोल्टी चाहिँ गएको हो त्यहाँ होइन, अँ गइसकेको हो।
ए गइसक्यो हो।
सोल्टीले बाटो पत्ता लगाउँदैन होला, सानो गल्लीबाट छिर्नुपर्छ भन्थ्यो।
उसको जस्तै रहेछ।
उयो गल्ली हो क्या?
त्यहाँ अलिक फाँट देख्नु रहेछ क्या, हिरो दाइको जस्तै।
माथि त्यस्तो खतरा छ।
टक्क लगाएर हामी चाहिँ 3 घन्टाको हाइकिङ गरेर टक्क फेरि तल झरेर घर फर्केर सुत्नुपर्ने हुन्छ यहाँ भरे कामको लागि। गाइस मैले चाहिँ यहाँ चाहिँ काफल देखाएको छु है, काफल। ओ
काफल चाहिँ भन्दैन है त्यसलाई।
के भन्छ कमेन्ट गरौँ है। तर जङ्गलमा है गाई, त्यही भएर चाहिँ टिपेर खान लागेको, न त खाँदैन थिएँ। के हो खाएर हेर्नु कि खाएर हेरौँ?
खै कस्तो हुँदो रहेछ?
खानु खानु खानु
खान मिल्दो रहेछ त।
एउटा एउटा खानु मऱ्यो भने सबैजना मर्नुपर्छ।
हस्पिटल गर्ने मान्छे नहोला है कोही एकजना पनि।
है एउटा एउटा खाऊँ क्या, मरे पनि सबैजना मर्ने। लिनु त
त्यही हस्पिटल लाने मान्छे चाहिएन। स्ट्रबेरी
आमा हेर्ने बित्तिकै
खाने हो र नखानु ल।
त्यो हाम्रो गाउँतिर हुन्छ नि सोल्टी त्यो भुइँमा के त्यस्तै रहेछ क्या।
खाउँ। तर यो त काँडा थियो बोटमा
मैले त खाएँ है,
हो,
ऐसेलु, ए ऐसेलु होला।
मेरो
ऐसेल जस्तो टाइपको हुन्छ नि तल तलको भुइँमा कि मिठो रहेछ क्या।
मिठो रहेछ। दामी गुलियो रहेछ त। अनि अहिले जिब्रो निकाल्नु पिच
टेस्टी। अहिले जिब्रो याद भएर माएर फिर्ती निकालेर
एम कुमार र मैले एकचोटि मसिना खाँदा अरे
तिनजना पालै पालो भयो।
लिनु, अलि धेरै डोज खानु। अब ठुलो मान्छेहरूले अलि पचाउँछ कि, हामी सानो चिलिम
पचाउँदा तिम्रो यङले हो पचाउँछ, बुढेसकालले पचाउँछ।
खानु खानु
के हो यार यो उकालो, त्यही भएर जुत्ता सोल्टी किन्नुपर्छ कि किन्नुपर्छ।
हामीलाई चाहिँ पुस गरे जस्तो हुने होइन।
हामीलाई त, मलाई त धकेलेछ त बरु,
त्यही त, अँ अलि फेरि धकाले हालेको
धोकाले यस्तो हुन्छ,
माथितिर धकेलेछ मलाई यो जुत्ता होइन।
त्यो ट्याक्क टेके जस्तो हुन्छ।
तपाईँलाई चाहिँ हान्दै होला यो।
मलाई त तलबाट ताने जस्तो हुन्छ त्यहाँ,
यो हो नि त
यहाँबाट पी
मेरो चाहिँ माथि डाँडा पुग्दैछ, तलको सोल चाहिँ सब निस्केको थियो कि।
बाटो बिराएपछि यस्तै हो, यी माथि पुगेर फर्केर आएर यहाँ तल झरेर फेरि यताबाट रहेछ बाटो चाहिँ। Now starts our hiking from here.
English त कडा गयो।
छ नि त खतरा। हिजो छोडेको छैन कि भन्नु होला तपाईँहरूले, त्यस्तो होइन है फेरि। क्लिन हो दाइ, क्लिन।
यहाँ पुरै गाडी पार्किङ गरेर माथि क्याम्पिङ गर्ने हो कि क्या?
Nice nice.
I like this life. Every day enjoy yourself.
हाम्रै के अरे हाम्रै गाउँको जङ्गलतिर गएको भएन नि।
अँ
म त्यता जानु लाग्छु भइरहेको
दाइ चाहिँ उता
होइन दाइ, every day enjoy your life होइन दाइ?
ल
क्यामेरा चढिसक्यो।
खोलाको पानी टक्क।
ए भिडियो गर्नु न, छैन।
मुख धोएन क्या सम्झेले? ए
त्यो आँखा सुन्ने जस्तो देखेको छ होइन कि कञ्चनले पिट्यो।
बाटो चाहिँ यस्तो रहेछ होइन, ट्रेल चाहिँ दामी छ, खोला छ। के भन्नु,
हामी चाहिँ आज फर्स्ट डे हो हाम्रो ग्रुपको।
अँध्यारो भएको के यस्तै हो।
अब यो हाइकिङ चाहिँ त्यो गर्मी मौसमभरि जानुपर्छ कि है, वरिपरिको डाँडा काँडा पुरै सोच्दै जाँदै
मैले आँखा नदेखेको चस्मा खोलेर अँध्यारो देख्छु पुरै।
क्युस्यु
क्युसीको सबै डाँडा काँडा
अँध्यारो भयो।
भ्याउने।
भ्याउने क्युसी भ्याउने, त्यसपछि यामागुची साइडतिर। तर केटाहरू बिहान उठ्नै नसक्ने होइन, अनि तिमीहरू बिहानै उठेर सर्लक्क
को म त सकिहाल्छ नि, केटाहरूले उठाउनु आउँछ भनेर त्यस्तो गरेर।
म त उठ्यो नि,
हुन्छ नि। अनि
म पनि बिहान 5 बजी उठेर बसेको, सोल्टीले फोन
मैले
क्याम्पिङ हानी
नहानेर
भनेको सोल्टीलाई हिजो 5 बजे 12 बजीसम्म काम हुन्छ, 5 बजे उठ भनेको, त्यसपछि मैले फोनै हानेन। अनि 5:30 बजे बल्ल सोल्टीलाई आफैले फोन गरेको।
5 बजी उठेको मान्छेलाई फोनै आउँदैन भनेर फेरि मैले
यिनीहरूलाई फोन हाने मैले भिडियो कलमा ग्रुप कलमा हानेन। अनि मैले तातो पानी खाएर जानु पऱ्यो। सोल्टीलाई चाहिँ मैले यिनीहरूलाई उठाएर बल्ल फोन गर्छु भनेको थिएँ क्या। अनि सोल्टीलाई पनि अहिले सुत्ने टाइम हुन्छ भन्ने सोचेको थिएँ, अनि सोल्टी त उठिसकेको छु। त्यही हो, बबिन सोल्टी आउँदैछ, पार्किङ सोध्दैछ अहिले।
पुरै फर्ममा छ है हाम्रो दाइ चाहिँ। अब यहाँ गोप्रो सोप्रो पछाडि ब्याकप्याकमा छ
को म अहिले माथि टाइम मिल्यो भने चाहिँ सिचुएसनले साथ दियो भने चाहिँ हामी एरियल भ्यू, ड्रोनबाट एरियल भ्यू देखाउँछु तपाईँ।
गोप्रोको। ओके
यहाँ हेर्नु त, जुत्ता सफा गर्ने त्यहाँ ब्रस लगाएर छ,
ए यिनीहरूले के पनि गर्ने भनेको
ढिलो ढिलो हुन्छ भनेर।
ल है, हाम्रो दाइको चाहिँ पुरै फर्ममा छ है दाइ चाहिँ।
फेरि जुत्ता नदेखायो झ्याउ गर्छ यार।
अब देखो भएर पो देखायो त, अब
अब नयाँ जुत्ता दे, अनि नयाँ जुत्ता है यो
होइन हेर न,
भएर पो देखायो त।
19,000को। अलि देखा ब्रान्ड पनि ल है,
हाइकिङ सुज लाउने मान्छे ढिलो ढिलो हिँड्नेछ, स्निकर लाउने मान्छे हेर, स्निकर
ज्याकेट पनि देखाउनु नि त, सुइदिने ल है। अब यो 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 लोगो सम्झि, यो लोगो देखेपछि त होइन
आउटफिट चेक गरेको छु मैले।
अँ के भन्नु पर्दैन,
के भन्नै पर्दैन नि।
$500 खोइ उस गर्नुपर्छ क्या आउटफिट। भनेपछि हामी यो ठाउँमा आएपछि कन्फ्युज भयौँ।
चाहे देखाइदिनु नि।
अहिले हामी यहाँ छौँ कि
अब के कभर निकाल्ने के राम्रो आएन
हेर नि, तर मोबाइलमा हेरौँ न,
अहिले कहाँ निकाल्नु त्यो पनि हुँदैन। हो क्या हो
हो नि, यो कस्तो हो कि क्या
यहाँ हेर न, यो देश नि अन्त परम 10 किलोमिटर रे, ए 1.0 किलोमिटर रे।
खाइदिनु
जम्मा चाक देखाइदिनु भन्छ त, के भन्छ केटाहरूले,
ल है।
अब धेरै छैन हामी हिँड्नलाई, 1 किलोमिटर बाँकी।
ल त्यहाँ तिनजना ट्याक्क बस्नु त,
ठाडै उकालो आएपछि बल्ल हामी सुकुनको सास फेर्ने ठाउँमा आइजाँदैछौँ।
के भन्छ? अनि केटाहरू जाने चाक देखाएर भिडियो बनाउनु भन्छ।
हामी चाहिँ सुकुनको सास लिनलाई यो टेर्छु।
दुईजना यसरी बस्नु होइन, अनि तपाईँ बिचमा बस्नु, दाइ दुईजना छेउछेउमा, म यसो भिडियो खिच्छु यस्तो गरेर।
अब फाइनल्ली ओपन स्पेसमा आइसक्यौँ हामी।
त्यही टी सर्टले हल्का छोपेको वालै हाल्नु पर्छ है।
ए यहाँ गाडी हिँड्छ र? गाडी हिँड्ने टाइपको।
कहाँ गाडी हिँड्ने
ए पछाडि एउटा आउँछ होला कि यो सफा गर्ने भन्दा नि त्यो यो घाँस काट्ने मेसिनवाला। अँ
ए अँ
भनेपछि त यहाँ ग्यास बाल्नु दिन्न होला यार।
ए छेउमा
ल्याउनु मन चाहिँ क्या हाम्रो तर यस्तो त छैन।
झुल रुखै छैन क्या झुल्ने, त्यही भएर ढिलो भयो क्या हामी।
छैन।
टाइममा आएको भए चिसो मौसम आइन्थ्यो नि त्यहाँ बिहान। अन्त घाम लगाएर चकिलो भइसक्यो।
खासै यी खेसेकी चाहिँ होइन
के
यहाँबाट
त्यही हो र त।
टप यही होला, अनि अझै जानु मिल्छ होला नि माथि
ए माथि जाउँ।
जाने हो।
होइन। मैले देखाएको थियो मान्छेले गुगल रिभ्यूमा ग्यास बालेर चिया बनाइरहेको थियो।
यहाँ ग्यास बालेछ त।
यो चाहिँ के त अनि सेल्फी पोइन्ट हो।
सेक्सी भयो।
यहाँबाट देख्ने भ्यू चाहिँ यस्तो छ।
तपाईँको भिडियो यहीँ बनाउनु।
यस्तो यस्तो फुनेहरूलाई त त्यो है इरानले हानिदिएको त्यसै होला क्या, मिसाइलले डुम।
यहीँ बस्ने हो हाम्रो इन्डिङ पोइन्ट यहीँ हो। भिडियोहरू बनाउनु त।
फाइनल्ली 1 मिनटको फरकमा भेट भइहाल्यो। 1 मिनटको फरकमा सोल्टीसँग।
किन
हामीभन्दा आधा घन्टा पछि हिँडेको मान्छे ऊ एक
छिटो आएछ है।
यहाँ चढेको चढ्नु पर्दैन कहाँ
बुफर बजाउँदै आएको सोल्टी। के हो एभरेस्ट एफसी हो सोल्टी? है खेलाडी साथी आयो रहेछ नि त अनि।
आमा ब्याग त सोल्टी हेर झोला।
नेपालबाट मैले ल्याइदिएको हो।
यस्तो गरेर त्यसरी यहाँ क्यामेरामा आउनु होइन।
ल हामी चाहिँ अब नस्टाल्जिक होइन,
यो ब्याग कति स्कुल गयो यार है।
म अहिले गएको यही बोकेर जान्छु।
के बोकेर जान्छ?
अँ धेरै किताब नहुँदाखेरि
हेर्दा जाने तिमीले कस्तो खालको झोला बोक्यो हेर।
पसिनै पसिना भएछ पुरै।
हेर्छु देखाएर त्यसरी गएर
प्याकअप हामी चाहिँ अब यस्तो
एकछिन उभिने।
प्याकअप गरेर के हो एङ्गलै मिलेन त,
तपाईँले भन्नु न, म गरिहाल्छु।
ए भ्लग बनाउनु लाग्यो।
केही हुन्न, आउनु।
म माग्ने फेरि यार।
फाइनली डाँडामा आइपुग्यो। ज्याकेट खोलेर ब्यागमा हालेर अब चाहिँ अझै माथि जाने भन्ने कुरो भएछ। हाम्रो ग्रुपको 4 जना थियौँ, अहिले सोल्टी आएर 5 जना भयो।
दाइ त यता
अब यो राखेर एक सर्ट सोल्टी सिक्स प्याक हेर न, सिक्स प्याक चाहिँ त्यो उसले बनाइदिने कि यस्तो मार्करले भिडियो एडिट गरेर।
कसको बानी
हामी चाहिँ अब एक ड्रोन सट हेरौँ है त। यो खानुपर्छ र, यो खानुपर्छ,
यस्तो म लाउँदैन क्या, यो संसार कहिले पनि खाँदैन, खायो भने यो हो।
के हो यो खायो सोल्टीले? होइन अहिले माथि खान्छु म। ल भर्खरै तपाईँहरूले ड्रोन सट पनि हेर्नुभयो होइन, ड्रोन सट पनि हेर्नुभयो। अब हामी चाहिँ मैले ब्याग प्याक साटिसकेँ। सोल्टी मेरो ब्याग देखाइदिउ त, यहाँभित्र के चाहिँ अट्दो रहेछ पनि। केटाहरूको ब्याग साटेँ मैले, अब केटाहरूलाई चाहिँ अब मेरो ब्याग बोकाइदिन्छु। अनि यहाँबाट चाहिँ उता उता देखाउँछु सोल्टी, यो डाँडातिर यसो जाने हो, कहाँ पुगिन्छ त देखा जाएगा। अब एकछिन हिँडौँ, त्यसपछि एउटा राम्रो ठाउँ आयो भने चाहिँ हामी चाहिँ कफी बनाएर कफी पनि खान्छौँ, वाइवाई पनि बनाएर खान्छौँ है। Stay tune.
अहिले चाहिँ अघि त्यहाँसम्म चाहिँ सोल्टीलाई थाहा थियो कस्तो ठाउँ छ भनेर, म हामीलाई थाहा थिएन। अनि योभन्दा माथि चाहिँ के छ भनेर सोल्टीलाई पनि थाहा छैन। हामी 5जना भयो अहिले, 5जना छ है नयाँ डेस्टिनेसनको लागि।
मेम्बर प्लस भयो है।
नयाँ डेस्टिनेसनको लागि 5जना हिँडिरहेको छौँ। मान्छे बुढोहरू फर्केर आउँदैछ, हामी चाहिँ भर्खर जाँदैछ। ए बच्चाहरू, बुढोहरू बच्चा। हँ
त्यो खर होइन होइन
खरको बाँसको दर हुन्छ नि खोइ
ओ यहाँ ड्रोन हेर न यहाँ, ए किरा पो रहेछ।
मिनी ड्रोन
मिनी यहाँ हेर, यहीँ ड्रोन, सानो ड्रोन, सानो ड्रोन हेर यहाँ गाइज।
यसकै कन्सेप्ट त हो नि है ड्रोनहरू,
कस्तो मजाले अडिरहेको थियो, गयो।
यसकै कन्सेप्ट त
मेरो ड्रोन यो जासुस ड्रोन हो कि
त्यो राउन्ड नि हाने कुन ऊ त्यो स्याल
साउथ कोरिया ए नर्थ कोरियाबाट
त्यो नि हाने।
अघि चाहिँ हामी यो ठाउँमा आएको।
ए म हिँडेर भनेको।
ए उहाँ त्यो पनि बाटो हो, ऊ त्यो परको
अँ पहाड हो।
त्यहाँ पनि गयो।
पहाड त हो त नि, थाहा त्यो सेतोकै बिचको त्यो बाटो हो कि के भन्नेको, पहाड त थाहा छ के अरे।
अँ त्यो के त्यो एमटी भनेको थियो नि त, त्यो हो के
ए ए त्यहाँबाट, ए फेरि मैले के भनेको भन न, त्यहाँबाट झर्नुपर्छ के अरे क्या, त्यहाँबाट झऱ्यो भने त पार्किङ त यहाँ छ हाम्रो गाडी त।
त्यो अलिक पर।
डिप्रेसन।
फेरि गीत बजाएको,
छुट्टै रहेछ अरे अनि कराएर क्या।
अलिक सानो लाग्दो सोल्टी, अलि सानो, अलि सानो गर। अगाडि दुईजना पागल देख्न सक्नुहुन्छ तपाईँहरू।
भिडियो गर्नु न के।
ल है, अँ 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 दामी दामी। हाइकलाई यसरी मजा लिन सक्नुपर्छ है, ताकि घर गएर उठ्नै नसकोस्। बेल्ने यस्तो ठाउँमा यस्तो डाँडामा यो झाडु लगाएर सर्लक्क सफा गरेछ नि यिनीहरूले।
माटो पनि साफ साफ रहेछ। कस्तो सफा है,
के मजा यता छ त, यता हो, त्यता त मन्दिर होला गुम्बा।
दामी दामी।
दामी दामी। खापुङ खाप,
है त्यो पूजा गर्नेले उस सफा गरे जस्तो।
कस्तो सफा है।
खापुङ खाप रे दाइले तपाईँको अब सरी खाप गर्नु।
सरिखा
खापुङ खाप
मिगलप्पा म त चाहिँ म्यानमारी
मङ्गलाबाद।
उता दाइ चाहिँ निहाउ होला।
यता यता निहाउ अझ खाप खाप
होइन, सिन्च्याउ हो।
मिगलप्पा।
प्वाट्टै भाँचेर अहिले फेरि
यस्तो गरेर त्यो रोलमा आएको थियो यार जापानिज।
जे पनि नगर के। यो समातेर झुन्डिने हो कि गाइस, छत्रास गर्दै तलतिर मान्छे।
माथि हेर्नु न पहिला त्यो त ऊ हो।
त्यही त भन्दैछु त नि, छत्रास
हामी कस हान्यो चौसौटी यत्तिकै त्यसमा।
च्याउ पाउँछ कि पाउँदैन यस्तोतिर है।
के पलाउँदैन होला नि त्यस्तो सुक अलिक झिर्सिङभित्र भयो पो। यो चाहिँ हाम्रो गाउँतिर देउनाली भन्ने धनुको बाण बनाउने, सर बनाउने यही हो जस्तो लाग्यो मलाई।
सर्लक्क परेको।
सर्लक्क परेको छ यी। के के हो सोल्टी,
कन्ट्याक्ट गर्नुलाई कन्ट्याक्ट गर।
चाहिन्छ भने कन्ट्याक्ट गरेर म एकचोटि यहाँ यतै खाना खाने गरेर आउँछु र एक फारी बनाएर पठाइदिन्छु। के के हो, के हो के होइन? ए रे कहाँ के चिज गर्ने यसो
मैले यहाँ
म होइन, मैले त यहाँ झोलामा हाले जस्तो लाग्थ्यो नि त अघि, थिच्छ कि भनेर।
ए
आमामा सोल्टी तर्सिने यार,
पुरो छ नि त यो के अरे
गोपुर धेरै तर्सिने कहाँ हुन्छ यार।
फलाम।
खै के को हो यो?
अर्को सोल्टी यार बुढा भइसक्यो, यस्तै छ पारा।
ल फाइनल्ली हामी चाहिँ यो ठाउँमा आएर अब अरू ठाउँ पाएन, यही ठाउँमा आएर एउटा ठ्याक्क चेयरहरू भएको रहेछ ठाउँ।
ल अनि
अनि पारी सिमनसेकीको भ्यू हेर्दै, बोटहरू हेर्दै, पहाडहरू हेर्दै, डाँडाहरू हेर्दै।
हामीले त्यो प्लाइ जलायो है बुढो, प्लाइ त जलायो पो है।
ल आगो त बल्दैन त।
कुन प्लाइ जलायो,
होइन पहिलाको त्यो यसको प्लाइ
कहाँ हराइस त्यो,
त्यो त अनि माथि क्याम्पिङ जाँदा जलायो होइन त,
केमा जलायो?
त्यो वरिपरि राखेको अनि जल्यो नि।
हामीले चाहिँ अब यहाँ पारस भाइले नेपालबाट ल्याएको हो कि यो हलालमा किनेको हो?
हजुर हलालमै पानी ल्याउनु न।
हलालमा किनेको रहेछ। कति सानो है वाइ वाइ के
बाई बाई
ए बच्चामा त ठुलो लाग्थ्यो।
होइन, ठुलै हुन्थ्यो।
सानो बनाएको नि
अहिले यो नेपालमा पहिला जोनी चाउचाउ भन्ने हुन्थ्यो कि सानो मामा चाउचाउहरू, त्यस्तो टाइपको छ कि यो। स्निकर अझै रहेछ,
टाइम ल्याप्स बिगारी के?
कफी रहेछ। यो कहिलेको कफीहरू त
टाइम ल्याप्स खिच्या कि के खिच्यो?
होइन, त्यही सिनेमेटिक टाइम ल्याप्स किन्नुभयो भने तपाईँले अब त्यसमा स्पिड गर्न मिल्छ नि,
हाम्रो चाहिँ चक्लेट, ग्यास एक्स्ट्रा, पानी अझै हाल्नुपर्छ।
पर्दैन होला।
किरा परिसक्यो कि हो?
कहाँ केही पनि हुँदैन मासु।
भेजिटेरियन कोही छैन, भेगन।
म भेजिटेरियन बन्ने भनेको सक्दै सक्दैन
अब हामी चाहिँ वाइ वाइ खाएर त्यसपछि कफी बनाएर खाएर बल्ल ब्याक टु होम है।
भनेर होला।
त्यही त।
को भेट्दाखेरि म चाहिँ कलाकार कि के भन्थ्यो
यहाँ हामीले नुडल्स जेमा पनि खान्छु है।
It's been a long way रे।
कलाकार भन्ने त ऊ हो त्यो के अरे शिवु पाण्डे होइन कलौटे।
कलाउटे।
नमस्कार, म कलाकार तेजेन्द्र।
त्यो डेन्जर थर्काएको थियो त्यो एकताल त्यो लुटको बुढाले, के अरे त्यो बुढोको नाम
अनि त्यसले पनि भनेको थियो कि को को भेट्दाखेरि
लुटको बुढो
केटीको आवाज सुत्दा
ठिकै आउँछ के आउँछ टिकटकमा।
तपाईँको सल्टी बिहोसै भयो।
अनि 7 बजीसम्म काम गरेँ मान्छे। मैले त झाँगामै खान्छु है। के के हो
हुन्छ पाँचजना हाल्यो त अनि फेरि यसमा त
यसलाई सरे त्यसो भए
अहिले थपेर खाने हो कि क्या होला हामीले।
चियर्स। चिया हो कि लाभो खिच्नु न,
फोटो खिच्नु सोल्टी
यो नुडल्स हो कि फर्स्ट टाइम ए अँ डली चायो के अरे इन्डियामा हुन्छ नि नथरी त्यो रेड बुलमा
चाइ नुडल्स हो यो।
रेड बुलमा अन्डा त्यहाँ खोइ त अनि चम्चा चाहिँ दिनु घाँसी खोइ त, घाँसी
के अन्डा फ्राई गरेर खान्छ नि त्यस्तै जस्तो
टाढा गर्दा
खोइ त,
हाँसिदिएछ
टाढा बुटुटुटुटु क्या कमेडी भए गर्छ नि लास्टमा।
मुख पनि चिच्चो है।
हेलिकप्टर हेलिकप्टर साइडमा फेरि पिसा फेरेर हुन्छ, नुहाएर हुन्छ।
त्यही त नि, त्यो क्या कमेडी एडिट गर्थ्यो है। सोल्टी ओ सोल्टी नुडल्स खानु उठ्यो क्या,
खिच्नु न।
ल फोटो खिच्नु टाढो खिच्ने भयो।
ल फोटो खिचाउँ, भिडियो कि फोटो एकताल फोटो हानौँ न।
फोटो होइन यो त भिडियो हो क्या।
नुडल चियर्स।
भिडियो तातो रहेछ ल बुढो। ल चेस ल चेस। यसरी यार डुबाउनु हुँदैन भन्छ जापानिजले हाँसी।
हामी जापानिज होइन नि त होइन।
अर्को पनि आयो त कस्तो
यो खाता चाहिँ गरौँ क्या हेर्दा हालेको माथि अहिले मान्छेले देख्यो त्यो च्याउ भयो।
लु सोल्टी चराएन यार, चराएन त
चराएन भनेको चाहिँ कस्तो
भगवान्लाई चढाएन भनेको यहाँ झरेर रहेछ।
लिनु
नुडल्स भ्याइसकेपछि अब हामी
त्यो
कफी खाएर जाने है त। तेरो टिकटक भयो भाइ? ओइ टिकटक बनाइसकिस्?
टिकटक
सुतेर सुतेर टिकटक बनाउँछु भने नि तैँले।
टिकटक होइन फोटो।
गेम खोलिसक्यो एउटाले फेरि आमाम
खै यो कस्तो खालको गेम रहेछ ट्राई गरौँ भनेको।
गएर चट्ट नुहाएर बल्ल
सुगर हो यो खै सामने भिडियो खिचिरहेछ।
न कफी खायो न रामेन खायो, अहिले त्यो घ्याम्पे हानेर जाने होला नि।
टन्टी त उता पल्टेको छ।
सोल्टी नाइट काम भनेर आएको बिचरा गाह्रो छ सोल्टीलाई। नाउ भनेको त नि मैले फेरि जबरजस्ती आएर भेट्टाउँछु सोल्टीलाई, बाटैमा बाटैमा भेट्टाउँछु भनेर भेट्नु नि बाटैमा भेट्यो। डली चायवाला, डली चायवाला रे, सेनामगेल चायवाला, सोनामगेल।
ल भएन, ल कफी लिनु सम्झ, तपाईँले लिनु।
घोल्नु पर्दैन त अनि त्यत्तिकै
कहाँ पर्छ त, घोल्नु पर्दैन, भइसक्यो।
तल्लो गुली आउँछ कि फेरि।
यस्तो गर्मीमा है।
होइन कफी त म जति गरम भए पनि खानु।
नेपाली हो नि त, गर्मी भए पनि जाडो भए पनि तातै चाहिन्छ कफी र
गर्मीले गर्मीले काठ भन्ने थाहा छैन केटा हो।
थाहा छ। ल चिया खान न पहिला,
तातो म त। ल
यस
एक सिरिप हान्ने नि त।
ल
ल
ल
स्लिप स्लिप ल फ्लाइङ जस्ट सम्झिँदै चिनी पुग्नु छ है।